हामीले 2001 मा यो विद्यालय कलेज सञ्चालन सुरु गरेका हौँ। करिब 18 वर्ष आइपुगेका छौँ र यो 18 वर्षमा शिक्षामा धेरै उतार चढाव भएका छन्। त्यो उतार चढावमा हिमालयन व्हाइट हाउसको एउटा अग्रणी भूमिका छ शिक्षामा र विद्यार्थीको बिचमा, विशेष गरेर प्लस टू शिक्षालाई विकास गर्ने क्रममा, निजी क्षेत्रमा प्लस टूलाई विकास गर्ने क्रममा हामीले खोल्दा 18 वर्ष अगाडि शिक्षाको यति ठुलो विद्यार्थीहरूको भिड चाहिँ हाम्रा विद्यालयहरूमा भएको अवस्था थिएन। धेरै विद्यार्थी विदेश जान्थे, भारत पढ्न जाने अवस्था थियो। हामीले प्लस टूलाई आकर्षक बनाएर विद्यार्थीहरू चाहिँ नेपालमै पढ्ने बनायौँ र त्यो सँगसँगै उच्च शिक्षाका धेरै शैक्षिक कार्यक्रमहरू र धेरै विश्वविद्यालयहरू सञ्चालनमा आए। त्यसले गर्दा हामीले विगत एउटा चाहिँ निकै महत्त्वपूर्ण समय यो 18 वर्ष बितायौँ भन्ने लाग्छ र अब धेरै कुराहरू शिक्षालयहरूले गर्नुपर्ने अझै पनि धेरै कुराहरू छन्। त्यसमा हिमालयन व्हाइट हाउसले अगुवाई लिन्छ भन्ने हामीले ठानेका छौँ र काम गरेका छौँ। विशेष गरेर यो Himalayan White House International College Tinkune को विद्यालयमा हामीले प्लस टूको कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। विज्ञान, व्यवस्थापन र मानविकी गरेर 3 संकायमै हामीले विद्यालय शिक्षा दिइरहेका छौँ कक्षा 11 र 12 को। त्यो सँगसँगै हाम्रो कक्षा 1 देखि 10 सम्मको विद्यालय पनि यहाँ सञ्चालन छ र उच्च शिक्षामा पनि हामीले मेडिकल बाहेक engineering, IT, biotech, hotel management, liberal आर्ट्सदेखि लगायत धेरै विषयहरू उच्च शिक्षाका कार्यक्रमहरू हामीले बानेश्वर र खुमलटारको क्याम्पसमा सञ्चालन गरिरहेका छौँ। मुख्य रूपमा यो क्याम्पसले तिनकुनेमा विगत 5 वर्षदेखि प्लस टूलाई विशेष महत्त्व दिएर त्यसको पूर्वाधार तयार गरेको छ। 15 रोपनी क्षेत्रफलमा यो विद्यालय अवस्थित छ र 8वटा विभिन्न भवनहरूमा हाम्रा चाहिँ शैक्षिक कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। हामीले अब हरेक वर्ष लिने भनेको सङ्ख्या करिब 600 देखि 700 हो। हामी ठुलो सङ्ख्यामा विश्वास गर्दैनौँ, हामी क्वालिटीमै विश्वास गरेर यहाँसम्म आइपुगेको हौँ र विद्यार्थी अभिभावकले माया गरेको पनि हामी एउटा निरन्तर एउटा चाहिँ गुणस्तरमै यो विद्यालयलाई अगाडि बढाएका छौँ। त्यसको नतिजाले पनि देखाउँछ र विद्यार्थीहरूले विभिन्न ठाउँमा नेपालदेखि लिएर विश्वका विभिन्न विश्वविद्यालय हार्वर्डसम्म हाम्रो विद्यार्थीहरू अहिले पनि अध्ययन गरिरहेका छन्। त्यसले पनि यो विद्यालयलाई एउटा उत्कृष्ट ठाउँमा पुर्याइसकेको छ र विशेष गरेर सङ्ख्यामा हामीले अहिले विज्ञान तहमा 400 विद्यार्थी भर्ना लिन्छौँ, बिहान र दिउँसो दुइटै सत्रमा, र व्यवस्थापनमा 200 जना र मानविकीमा हामीले करिब 30 देखि 40 जना विद्यार्थीको भर्ना लिन्छौँ। करिब समग्रमा 650 विद्यार्थीहरूको भर्ना हामीले वार्षिक रूपमा लिन्छौँ। हामीले पूर्वाधारमा पहिलो दिनदेखि नै जोड दिएका हौँ। हिमालयन व्हाइट हाउस खुल्दा ताका हामीले जुन पूर्वाधारमा जुन खालको ल्याबमा लाइब्रेरी र शिक्षक व्यवस्थापन गऱ्यौँ त्यो एउटा आकर्षक सुरुवात थियो र त्यो सुरुवातले पनि यो संस्थाले यहाँसम्म लिएर आएको छ। र विशेष गरेर ल्याबमा विशिष्टतालाई हामीले जोड दिएको छौँ। ल्याब चाहिँ एउटा 25 नम्बरको लागि मात्रै गराउने होइन, विद्यार्थीले केही सिप सिक्ने, केही स्किल्स लिने, त्यसलाई हामीले अहिले अमेरिकन प्रविधि स्टेमलाई जोड दिएका छौँ। साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, म्याथमेटिक्स प्रविधि हामीले ल्याएका छौँ। अमेरिकाको दुईवटा विद्यालयसँग हामीले सहकार्य गरेर अहिले स्टेम कार्यक्रम ल्याएका छौँ र विज्ञानका विद्यार्थीलाई विशेष महत्त्वका साथ त्यो ल्याबहरू गराइरहेका छौँ। त्यसै गरेर व्यवस्थापन र मानविकी विद्यार्थीहरूलाई विभिन्न प्रोजेक्ट वर्क गराउने, केस स्टडिजहरू गराउने र फिल्ड भिजिट्सहरू भयो, लिडरसिपदेखि अन्टरप्रेनरसिप, त्यसै गरेर उनीहरूलाई चाहिँ एउटा काम गर्न सक्ने स्किल्स, एनिमेसन, भिडियोग्राफी, ती कोर्सहरू पनि 11 12 मा हामीले सञ्चालन गरिरहेका छौँ। कोर्स पढाउने 5वटा विषय मात्रै होइन, करिकुलमभन्दा बाहिर के पढाउने त्यो महत्त्व हो, त्यो महत्त्वलाई हामीले जोड दिएका छौँ। अतिरिक्त क्रियाकलापलाई जोड दिएका छौँ। त्यसरी हामी अगाडि बढिरहेका छौँ। अब हाम्रो नतिजा अलिकति उतार चढाव भएकै हो। विगतमा हामीले जुन नतिजाहरू दिइरहेका थियौँ पहिलो वर्षदेखि 10औँ वर्षसम्म, बिचमा हाम्रो नतिजाहरू अलिकति तलमाथि भएकै हो। हाम्रो स्थानान्तरण भयो, त्यसले गर्दा पनि के त्यसले असुविधाहरू पनि भए र अहिले आएर यो विगत 3 वर्षको नतिजा हेर्दाखेरि र अहिलेको चाहिँ नेपालको राष्ट्रिय पत्रिकाकै मूल्याङ्कनमा पनि हामी उत्कृष्ट 6 नम्बरमा अहिले हाम्रो उच्च मावि प्लस टू अहिले चाहिँ दर्ज भएको छ र हामी नेपालकै एउटा चाहिँ प्रतिष्ठित र स्थापित विद्यालयको रूपमा हामीलाई विद्यार्थीले, अभिभावकले स्थान दिनुभएको छ। एउटा कुनै पत्रिका अथवा चाहिँ मिडियाको ऱ्याङ्किङ भन्दा पनि हामीले विश्वास गर्ने भनेको यहाँको विद्यार्थी, अभिभावक र यहाँबाट पास भएका विद्यार्थीहरूको एलुमनाई जुन बेस छ, करिब 10,000 भन्दा बढी विद्यार्थीहरूले पढेर गइसकेका छन्, त्यो हाम्रो लागि उत्कृष्टता हो, त्यो नै हाम्रो रेकग्निसन हो भन्ने लिन्छौँ।
हामीले एक्स्ट्रा करिकुलर एक्टिभिटिज पहिलो दिनदेखि नै यो सञ्चालनमा आएदेखि नै महत्त्व दिएका थियौँ। त्यो बेला पारस खड्का लगायत विनोद दाश र नेपालको एउटा नेसनल क्रिकेट टिमको पुरै टिम व्हाइट हाउसमै पढ्थ्यो। त्यसै गरेर बास्केटबलमा पनि नेसनल टिम नै यो कलेजले खडा गरेको थियो। त्यसै गरेर फुटबलमा अहिले पनि हरि खड्का लगायतको टिमले यहाँको फुटबलको विद्यार्थीहरूलाई शिक्षण प्रशिक्षण दिने, विभिन्न प्रतियोगिता गराउने उहाँहरूकै चाहिँ अगुवाईमा भइरहेको छ। भर्खरै हामीले 40जना खेलाडीहरूलाई देशभरिबाट छनौट गऱ्यौँ 4 दिनको फ्री क्लिनिक गराएर। र त्यसै गरेर साइन्समा नेपालबाटै उत्कृष्ट विद्यार्थीहरूलाई 40जनालाई सुपर 40 स्कलरसिपमा भर्नाको अहिले प्रक्रिया अगाडि बढिरहेको छ। राम्रा विद्यार्थी, खेलाडी अतिरिक्त क्रियाकलापमा राष्ट्रियता अथवा अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाउन सक्ने कमाएका विद्यार्थीहरूलाई हामीले छात्रवृत्तिबाट आह्वान गर्छौँ र उनीहरूलाई त्यही किसिमको पठन पाठन गराउने र उनीहरूको खेलकुद र उनीहरूको आफ्नो विधालाई त्यसरी नै हामीले चाहिँ राम्रो बनाएर लिएर जान्छौँ। त्यो ढङ्गले हामी अहिले अगाडि बढिरहेको छौँ। अब हामी आफैले आफैलाई उत्कृष्ट भन्ने कुरा त रहँदैन, नतिजाको आधारमा मात्रै उत्कृष्टता भन्ने कुरा पनि सबै बेलामा त्यो सही हुँदैन, किनभने यसको प्यारामिटर्सहरू छ। त्यो 8वटा 10वटा प्यारामिटर्समा उत्कृष्टता नापिने हो। कतिजना विद्यार्थी भर्ना भएर कति विद्यार्थी छनौट भए र त्यसको अन्तिम नतिजा 2 वर्षपछि कस्तो रह्यो त्यो एउटा आधार हो। त्यो सँगसँगै ती विद्यार्थी कहाँ गए, कुन ठाउँमा कम्पिटेटिभ एक्जामिनेसन्सहरूमा राम्रा विश्वविद्यालयमा छनौट भए त्यो अर्को महत्त्वको कुरा हो। विदेशी स्कुलहरूमा मूल्याङ्कन गर्ने आधार चाहिँ त्यहाँको विद्यार्थीले एसएटीमा स्कोर कति ल्यायो र त्यहाँको विद्यार्थीले कुन युनिभर्सिटीमा कस्तो प्लेसमेन्ट पायो, त्यो चाहिँ महत्त्वपूर्ण हो त्यहाँको रेटिङमा। अब हाम्रो त्यो रेटिङको अवधारणा अझै पनि आएको छैन। पूर्वाधार, खेलकुद, अतिरिक्त क्रियाकलापलाई पनि त्यति जोड दिएको छैन। त्यसले गर्दाखेरि यी सबै कुराको सम्मिश्रणमा, यसको कम्बिनेसनमा, इन्टिग्रेसनमा हिमालयन व्हाइट हाउस चाहिँ उत्कृष्ट हो भन्ने हामीले लागेको छ, किन हामी सबै कुरालाई ख्याल गरेका छौँ। धेरै ठाउँमा नतिजा मात्रैलाई जोड दिएको छ, खेलकुद अतिरिक्त क्रियाकलाप त्यहाँ पटक्कै छैन। त्यो गलत हुन्छ, किनभने शिक्षालय भनेको विद्यार्थीलाई सर्वाङ्गीण विकास गर्ने ठाउँ हो। यहाँ सबै कुराहरूको जोड दिनुपर्छ। यहाँ विशाल गेवाली जस्ता उत्कृष्ट डाक्टर पनि पढेका छन् र पारस खड्का, शरद भेषवाकर जस्ता उत्कृष्ट क्रिकेटरहरू पनि यो कलेजले उत्पादन गरेको छ। त्यसले गर्दा हामीले सबैलाई सम्मिश्रण गरेर एउटा चाहिँ उत्कृष्टतामा लिएर जान सक्यौँ भने मात्रै त्यो विद्यालय उत्कृष्ट रहन्छ र दिगो पनि हुन्छ। दीर्घकालीन रूपमा त्यसले शिक्षामा योगदान दिन सक्छ। त्यसमा हामीले विश्वास राखेका छौँ र हामी त्यसमा खुसी छौँ। केन्द्रबिन्दुले जुन अहिले पहल गरेको छ, एउटा मिडियाको अलिकति नयाँ धारबाट विद्यालयहरूको बारेमा जानकारी दिने काम गरिरहेको छ। एउटा भिजुअल मात्रै नभएर त्यसमा चाहिँ केही रूपमा अडियो र टेक्स्टको रूपमा पनि तपाईँहरूले जुन अवधारणा जानुभएको छ र अबको मिडियाको स्वरूप पनि त्यसरी नै गइरहेको छ। डिजिटल मिडियाको अहिलेको नयाँ चाहिँ टेक्नोलोजीले पनि केन्द्रबिन्दुका साथीहरू, विशेष गरेर विदुरजी लगायत तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
17 वर्षदेखि अविच्छिन्न शिक्षण सेवामा लागिरहेको हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजले सक्षम नागरिक उत्पादनमा ठोस योगदान दिँदै आएको कुरा घाम जत्तिकै छर्लङ्ग छ। 15 रोपनी क्षेत्रमा फैलिएको कलेजले सुविधायुक्त वातावरणमा पठन पाठन गराउँदै आएको छ।
विशेष गरेर ल्याबमा विशिष्टतालाई हामीले जोड दिएको छौँ। ल्याब चाहिँ एउटा 25 नम्बरको लागि मात्रै गराउने होइन, विद्यार्थीले केही सिप सिक्ने, केही स्किल्स लिने, त्यसलाई हामीले अहिले अमेरिकन प्रविधि स्टेमलाई जोड दिएका छौँ। साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, म्याथमेटिक्स प्रविधि हामीले ल्याएका छौँ।
हिमालयन व्हाइट हाउस कलेजले 10,000 भन्दा बढी दक्ष, क्षमतावान, जिम्मेवार र कर्मठ नागरिक उत्पादन गरिसकेको छ। यही र यिनै तमाम कारणले हिमालयन व्हाइट हाउस इन्टरनेसनल उत्कृष्ट कलेज बन्न सफल भएको हो।
Do like and subscribe Kendra Bindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendra Bindu. Keep loving and keep supporting. Thank you so much.